पितालाई म करोड करोड धन्यवाद दिन चाहन्छु गुरु मसीह येशूको नाम। यसै गरी चौनै राष्ट्रमा यो सच्चाइको बिउ ल्याएर रोप्नुहुने हाम्रा समस्त अग्रज अगुवाहरूमा पनि म यसै स्टेजबाट चाहिँ शिर झुकाएर चाहिँ नम्र नमन भन्न चाहन्छु र ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। यसै गरी पोखरामा रहनुहुने हाम्रा प्रकाश सर म्याम र उहाँको समस्त परिवारमा पनि म शिर झुकाएर नम्र नमन भन्न चाहन्छु र ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। यसै गरी कपन हाइटमा रहनुहुने हाम्रो रविन्द्र सर, सन्तोषी म्याम र उहाँको समस्त परिवारमा पनि म शिर झुकाएर नम्र नमन भन्न चाहन्छु र ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। यसै गरी हाम्रो यस मेपी शाखाका चारैजना अगुवा सर म्यामहरू Raju Shrestha sir, Hema ma'am, Raju Adhikari sir, Kalpana ma'am र उहाँको समस्त परिवारमा पनि म शिर झुकाएर नम्र नमन भन्न चाहन्छु र ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। यसै गरी दायाँ बायाँ रहनुहुने हाम्रो समस्त लिडर सर म्यामहरूमा पनि म एकै मुष्टमा चाहिँ शिर झुकाएर नम्र नमन भन्न चाहन्छु, ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। वाद्यवादनमा रहनुहुने हाम्रा सर म्याम सरहरूलाई पनि शिर झुकाएर नम्र नमन भन्न चाहन्छु। यसै गरी ईश्वरको आत्माबाट जन्माउनुभएका हाम्रा समस्त आत्मीय सन्तानहरूमा पनि म शारदाको तर्फबाट शिर झुकाएर नम्र नमन भन्न चाहन्छु र ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। मलाई शुभको समाचार सुनाउनु भयो हाम्रै ठुली आमा जोरपाटीमा हुनुहुन्छ इन्द्रमाया मानन्धर, अनि मलाई गरन गराइदिनु भयो कल्पना अधिकारी म्याम र चङ्गाई गराइदिनु भयो टिकापुन मगर दिदी। उहाँहरू समस्तमा पनि म एकै मुष्टमा चाहिँ शिर झुकाएर नम्र नमन भन्न चाहन्छु र ईश्वरको आशिष हर हमेसा बर्सिरहोस् भन्न चाहन्छु। मैले हर हमेसा यही भन्छु कि मैले ईश्वर चिनेको होइन कि मलाई चाहिँ ईश्वरले चुन्नुभयो भन्छु। म जहिले पनि यही शब्द भन्छु, किनभने मैले विगत 20-21 वर्ष भइसक्यो ममा यो माइग्रेन भन्ने टाउको दुख्ने रोगले एकदम मलाई थला पारिराखेको थियो। 20-21 वर्ष भनेको कम होइन, 21 वर्षसम्म मैले नन स्टप औषधि खाएरै बसेको छु। सबैतिर हस्पिटलहरू नदेखाएको कहीँ छैन, सबै हस्पिटलहरू चाहे काठमाडौँको, भक्तपुरको, बनेपा, धुलीखेल सबै हस्पिटलमा म धाइसकेकी थिएँ। एकदमै हिले धापमा परेर यो टाउको दुख्ने रोगले एकदमै हिलोमा गाडेको जस्तै गरी गाडेर राखेको थियो त्यो दुष्ट शैतानले। त्यसबाट म उम्किनै सकेको थिइनँ, कहाँ गएर हुन्छ, के गर्दा हुन्छ भनेर चाहिँ एकदमै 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 दलदलमा परेर फसिरहेको थिएँ। यसैमा चाहिँ ठुलाआमाको मुख भएर परमेश्वर पिताको त्यो शुभको समाचार पाएर चाहिँ म यस परमेश्वरको राज्यमा जुटेँ। त्यसपछिबाट चाहिँ ममा भएको यो माइग्रेन रोग चाहिँ परमेश्वर पिताले कतिखेर मसीमा हट गराइदिनु भयो त्यो मैले पत्तै पाएन। यसमा पनि पितालाई एकदमै करोड करोड धन्यवाद दिन चाहन्छु म गुरु मसीह येशूको नाउँमा। पिताले चुन्नु भएर त ममा यो रोग एकदमै मसीमा हट गराइदिनु भयो। मैले चिनेको ठाउँमा त मैले सबैतिर गरेर हेरिसकेको थिएँ, चाहे मठ मन्दिर होस्, चाहे हस्पिटलै होस्, धामी झाँक्री माता सबैतिर भइसकेको थिएँ। पैसाको खोलो बगाइसकेकी थिएँ। माइग्रेन रोग भन्नेलाई चाहिँ टाउको दुख्ने मात्रै भन्दो होला, तर यो रोग हुनेलाई थाहा छ कि यसले कतिसम्मको पीडा दिन्छ भनेर चाहिँ यो रोग हुनेलाई मात्रै थाहा छ। हेर्नेलाई त अब सुतेरै खान्छे, बसेरै खाएकी चाहिँ सुतेरै खान्छे मात्र भन्न सजिलो छ। यो माइग्रेनले यतिसम्म थला पारेर मलाई यतिसम्मको डिप्रेसनमा ल्यायो कि मैले चाहिँ अब यो धेरै औषधि खाएँ। मैले घर परिवारबाट पनि एकदमै नराम्रो शब्दहरू आउने, सबैको मुखबाट एकदमै हेलाको मात्रै शब्द आउँथ्यो। यसबाट धेरै तनाव, एकदम धेरै डिप्रेसनमा पनि गइसकेको थिएँ। यसबाट उठ्नको लागि सबैतिर भौतारेर हिँडेको थिएँ, तर कहीँ गएर पनि यसको मैले समाधान पाइनँ। युट्युबमा हेरेर पनि मैले कता कता हुन्छ औषधि उपचार गरेर हेरेकी थिएँ, माताकोमा पनि गएर हेरेकी थिएँ, कहीँबाट पनि यसको उपचार पाएन। अहिले ठाउँ ठाउँमा यो आयुर्वेदिक उपचार भन्ने पनि आएको थियो। यो आयुर्वेदिकमा गएर पनि मैले अकुप्रेसर, अकुपङ्क्चर हुँदा हुँदा त्यस्तो महँगो पैसा तिरेर मैले शिरोधारा 6 महिनासम्म गर्दाखेरि पनि ममा चाहिँ केही सुधारै आएन यो माइग्रेन सम्बन्धी। तर परमेश्वर पिताले चाहिँ उहाँको राज्यमा जुटेदेखिको चाहिँ ममा भएको यो समस्यालाई एकदम मसीह येशूको नाममा हटाइदिनु भयो। यसमा पनि पितालाई करोड करोड धन्यवाद दिन्छु म गुरु मसीह येशूको नाउँमा। एकदमै थला पारिराखेको थियो, घरमा एकदमै तनाव हुन्थ्यो जहिले पनि। मैले त आफ्नो ज्यान सकाउनको लागि भनेर त्यो नराम्रो औषधि खाएर चाहिँ अब म बाँच्दिनँ भनेर मैले त्यो कदम पनि चालेकी थिएँ। तर परमात्मा परमेश्वर पिताले चाहिँ तैँले चाहिँ यसो गर्नु हुँदैन छोरी, तैँले चाहिँ मेरो महिमा गरेर हिँड्नुपर्छ भनेर चाहिँ उहाँले त्यस औषधिको चाहिँ मलाई कुनै पनि रियाक्सनै देखाउनु भएन। यसमा पनि पितालाई करोड करोड धन्यवाद दिन्छु म गुरु मसीह येशूको नाउँमा। एकदमै माइग्रेनले थला पारेर घर परिवारमा यतिसम्म नरमाइलो भइरहेको थियो। सासूबाट अब घर परिवारबाट चाहिँ एकदमै नराम्रो नराम्रो वचनहरू आउँथ्यो। यसबाट पनि मैले चाहिँ होइन मेरो श्रीमानलाई बाहिरबाट हेर्दा म जति हाँसी खुसी रमाएर हिँडेको सबैले देख्छ, तर भित्रको पीडा त्यो कसैलाई थाहा थिएन। मैले आफ्नो श्रीमानलाई यतिसम्म पनि भनेकी थिएँ कि मबाट अब के हुँदैन भने हजुरले चाहिँ आफ्नो घर परिवारको निम्ति तपाईँले अर्को बिहे गर्नुहोस्, तपाईँले मबाट अब यो जहिले म ओछ्यानै पर्थेँ थलै पर्थेँ भने तपाईँ अर्को बिहे गर्नुहोस् भनेर मैले उहाँलाई सासूको अगाडि लगेर भनेकी थिएँ। तर आज परमात्मा परमेश्वर पिताले चाहिँ होइन सबैलाई ईश्वरको सन्तान बनाइदिनु भएको छ। यसमा पनि पितालाई चाहिँ करोड करोड धन्यवाद गर्छु म गुरु मसीह येशूको नाउँमा। म मान्छे एउटा थियो तर सो रोग चाहिँ ममा अनगिन्ती थियो, शरीर एउटा थियो, रोग अनगिन्ती थियो। माइग्रेनले थला पार्दा पार्दै ग्यास्ट्रिक पनि भएको थियो, त्यसैमा ग्यास्ट्रिकले पनि यति नराम्रोसम्म थला पारे केही खान दिएको थिएन। औषधि औषधि औषधि, दिनै औषधि, रातै औषधि। त्यसपछिबाट पनि हुँदा हुँदा यो इन्सुरेन्सको टाइममा चाहिँ एकदम पेट दुख्नेले पनि एकदमै थला पार्यो। त्यसपछिबाट फेरि हिँड्नै नहुने गरेर यो घुँडा दुख्ने रोगले पनि समात्यो। जचाउन जाँदाखेरि चाहिँ हड्डी खिएको छ, तपाईँले औषधि खाँदा हुँदैन, इन्जेक्सन लगाउनुपर्छ भनेर इन्जेक्सन पनि लगाएर हिँडेकी थिएँ। तर परमात्मा परमेश्वर पिताले चाहिँ हेरेर बस्नुभएको रहेछ चाहिँ। अनि उहाँले चाहिँ मलाई चुन्नु भएर चाहिँ उहाँको यस राज्यमा ल्याइदेखिको चाहिँ अहिले ममा त्यो कुनै पनि रोग छैन। परमात्मा परमेश्वर पिताले सबै रोगलाई मसीह येशूको नाममा हटाइदिनु भयो। यसमा पनि पितालाई करोड करोड धन्यवाद दिन्छु म गुरु मसीह येशूको नाममा। डाक्टरहरूले चाहिँ यो माइग्रेन तपाईँको निको हुँदैन, यो असम्भव छ, तपाईँले औषधिले चाहिँ कम मात्र हुन्छ, निको चाहिँ हुँदै हुँदैन भनेर डाक्टरले भनेको थियो। तर परमात्मा परमेश्वर पिताले त्यो असम्भव कुरालाई आज सम्भव गरेर देखाइदिनु भयो। यसमा पनि पितालाई करोड करोड धन्यवाद दिन्छु म गुरु मसीह येशूको नाउँमा। यसरी नै बाबुलाई पनि त्यो बनेपाको हाइवेमा सधैँ बाटो काट्ने बाबु हो, तर पनि त्यस दिन खै के भयो कुनी, उसलाई पनि त्यस ठुलो दुर्घटनाबाट पनि परमेश्वर पिताले उठाएर ल्याउनु भयो। यसमा पनि पितालाई करोड करोड धन्यवाद दिन्छु म गुरु मसीह येशूको नाउँमा। यसै गरी श्रीमान पनि गाउँतिर जाँदाखेरिको पनि बाबुको भन्दा पनि एकदमै ठुलो दुर्घटनाबाट परमेश्वर पिताले यसरी बचाएर ल्याउनु भयो। पिता हजुरलाई एकदम करोड करोड धन्यवाद दिन्छु पिता म गुरु मसीह येशूको नाउँमा। परमात्मा परमेश्वर पिता अनदेखी हुनुहुन्छ, तर उहाँले यस्तो देखिने काम गरेर देखाउनु भएको छ। यसमा पनि पिता हजुरलाई करोड करोड धन्यवाद दिन्छु पिता म गुरु मसीह येशूको नाउँमा। नत्र मेरो घरमा सधैँ त्यो औषधिको यति थुप्रो थियो कि कोठा हेर्दा जहाँ हेरे पनि औषधि नै औषधि हुन्थ्यो। तर अहिले ईश्वरको सन्तान भएदेखिको मैले एक चक्की औषधि खाएको पनि छैन। मेरो कोठामा अहिले औषधि भनेको खोज्नै पर्ने छ। यसमा पनि पितालाई करोड करोड धन्यवाद दिन्छु म गुरु मसीह येशूको नाउँमा। परमेश्वर पिताले दिनुभएको यस ठुलो ठुलो गवाईले चाहिँ हजुरको सम्पूर्ण घर परिवारमा पनि दबाई भइसक्यो। हजुरहरूलाई परमेश्वर पिताले दिनुभएको ठुलो ठुलो गवाईले चाहिँ मेरो घर परिवारमा पनि एकदम दबाई भइसक्यो। परमात्मा परमेश्वर पितालाई करोड करोड धन्यवाद दिन्छु म गुरु मसीह येशूको नाउँमा।